नेसनल टिमले बिगर टुर्नामेन्ट्सहरू अझै खेल्दैछ, कुनै निश्चय भएको केही कुरा छ जुन आज तपाईँले बताउन सक्नुहुन्छ हामीलाई?
होइन, अब सहमति त धेरै भएको छ, कमिटमेन्ट त धेरैले गरेको छ होइन। अब यसलाई चाहिँ फाइनल नहुन्जेलसम्म, हाम्रो एग्रिमेन्ट नहुन्जेलसम्म यही नै भइहाल्यो भन्न सकिँदैन। किन भनेपछि होइन, सम्भावना भनेको नेपालमा आएर खेल्नका लागि अब यो एनपिएलले पनि निर्णय गर्छ, एनपिएलको निर्णय गर्छ।
सम्भावनाको कुराहरू केही खोल्न सक्नुहुन्छ?
तर अब वर्ल्ड कप इन्डियामा भएको हुनाले म त्यसका लागि पनि गएको थिएँ कि हाम्रो नेपालको वर्ल्ड कप म्याचहरू होइन इन्डियामै हुनु पर्यो, मुम्बईमा हुनु पर्यो, दिल्लीमा हुनु पर्यो, तिनवटा भेन्यूमा भयो भने मैले भने भर्सेज एनी टिम भयो भने हाम्रो स्टेडियम भरिन्छ कि। पहिला क्रिकेट भनेपछि गाली गर्ने, किन खेल्न जाने भने अहिले स्वयं अब आमा बुवाले आफ्नो छोराछोरीलाई क्रिकेट खेल भनेर सामग्री किनिदिने, एकाडेमी जोइन गरिदिने, अब पढाइको कसरी के गर्ने भनौँ न, कोचेसहरू गरिदिने, अहिले जो कल्चर सुरु भएको छ नि, त्यो भनेको नेपाल क्रिकेट भविष्य उज्जवल छ भन्ने हो कि। लाखौँ लाख मान्छे खेल्दा रहेछन् क्रिकेट होइन, 7-8 वर्षको बच्चादेखि लिएर अब त सबै क्रिकेटर के, धेरै बालबालिकाहरू अहिले यो बोर्डरमा छिमेक दिल्लीमा, फरिदाबाद, गाजियाबाददेखि लिएर होइन नोइडा, लखनऊ होइन, अनि भोपालमा पनि, यो यता अब पटनातिर आफैले चाहिँ आमा बुवाले चाहिँ पुर्याएर ट्रेनिङ गराएर प्याकेज 3 महिनाको 6 महिनाको त्यस्तो मैले दिएँ। मसँग धेरै सम्पर्कमा आउनुहुन्छ।
अभिभावकले भन्छ, अध्यक्षज्यू म मेरो नानी बाबुलाई क्रिकेटर बनाउन चाहन्छु, तालिम लिने कहाँ?
नेपाल क्रिकेट सङ्घको एउटा कमजोर पक्ष भनेको त्यही, आजका मितिसम्म पनि हामीले ओन सेन्ट्रल क्रिकेट एकाडेमी या नेसनल क्रिकेट एकाडेमी बनाउन सकेनौँ।